काकीले पनि गरेको थियो।
मेरो साथी हो नि, तपाईँसँग डान्स गर्ने थियो नि एउटा, 24 घन्टा न के अरे नथाक्ने त्यो नवराज खड्का भन्ने चाहिँ चस्मा लाएर त्यो कोट लाएर नाचिरहेको थियो पहिला।
पछि कोट फुकाल्यो फेरि गरिब भएर।
मेरो साथी।
गाउँतिर हिँडे जस्तो भयो ओह्रालो होइन, भिरमा।
गाउँतिर त फेरि त्यति ढुङ्गाहरू हुन्छ अलिक त्यति ऊ पनि।
अलि ढुङ्गाहरू हुन्छ नि, अडिने ठाउँ हुन्छ।
ए ए ए, के छ सर? अनि
यता बुवा मम्मीलाई यसो मर्निङ वाक घुमाउँदै हिँडेको, अनि
के पेन्सनको पैसा यहाँ हालियो क्या?
छैन यो त।
यहाँ
पर्दैन यतिमा।
तैँले त
आज चाहिँ मैले धेरै दिनपछि बुवा मम्मीसँग कुराकानी पनि हुन्छ, अनि मर्निङ वाक पनि हुन्छ उहाँहरूलाई भनेर म बिहान ब्याडमिन्टन खेलेर आइसकेपछि पनि बुवा मम्मीलाई साथ दिनलाई एक राउन्ड लगाएर आएँ घर नजिकै। सधैँभरि फेरि घर बस्दा पनि सब मोबाइल चलाएर बसिन्छ, अनि टिभी हेरिन्छ, एकअर्का गफ गर्ने मौका हुँदैन।
त्यो त फर्ममा पो रहेछ त्यो त।
अनि त्यो मौका चाहिँ गेन गर्नलाई ल हिँड्नु, माथि खोल्नु न।
ल ए
हामी त अब यो मर्निङ वाक भन्ने के भन्ने हो, घाम लागेपछि वाक गर्नलाई।
मर्निङ त हो नि 12 बजे।
म चप्पलै लाउँ भयो।
जुत्तै लाउँछु म त। चप्पल लाए नि हुन्छ नि, मेरो चप्पल छैन मान्छे।
हेलो बाबु, हेलो, बाई बाई। म
बाबु म पनि जाम, म पनि जान्छु ल, म काखामा राख्छु तिमीलाई, हुन्छ? म जाने भएपछि उसलाई फेरि जान पाइँदैन भन्ने भयो र।
बाई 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 बाई। ल यताबाट जाउँ भयो, आउनु
ल
यताबाट। अनि त्यो तल्लो, त्यो तलको ग्राउन्ड त मैले देखाएको छैन मम्मी कस्तो छ।
तल त के झन् झर झर आउँदा, ए उकालो आउँदा गाह्रो हुन्छ नि त,
यतापट्टिबाट हिँड्नु।
उकालो आउनु त गाह्रो हुन्छ नि त।
Bye bye.
झन्डा सन्डा के गरेर खेलकुद भइरहेको
ठुलो ग्राउन्ड पो रहेछ यहाँ त, म त देखेँ थाहा थिएन।
उयो यताबाट देखिन्छ यहाँबाट। दिपेनले अस्ति लिएर आयो मलाई।
खेल हुन लाग्यो होला ऊ त्यो मान्छे स्ट्यान्ड बाई।
झन्डा त्यहीँ झाल गाडिरहेको थिएँ।
कस्तो मजाको ठुलो ग्राउन्ड पो रहेछ यहाँ त। जता सजिलो छ। अब बुवा मम्मी पछि पछि लाग्छु म पनि।
उसलाई ऊ हिँडिरहेको भनेर थाहा छ नि त। यो ढल सल निकासा सिकासा सबै बनाइसकेको छ यहाँ है। पानी चाहिँ फेरि यो यहाँको ढलको फेरि उतै झर्दो रहेछ, त्यो ग्राउन्डतिर झर्दो रहेछ, मिलाउला नि मिलाउनु त।
यो ओह्रालो अलिक बिस्तारो जानु है मम्मी चाहिँ अलिक समातेर हिँड्नु बिस्तारो।
चिप्लो यहाँ सिप्ली चाहिँ यस्तो बाक्लो छ, ऊ उताबाट रहेछ बाटो त्यो अलिक ठुलो ऊ पल्लो लु लु लु।
ठिकै छ, यहीँबाट जाउँ, बिस्तारो जाउँ, बिस्तारो।
गाउँतिर हिँडे जस्तो भयो होइन भिरमा,
गाउँतिर त फेरि त्यति ढुङ्गाहरू हुन्छ अलि त्यति ऊ पनि।
अलि ढुङ्गाहरू हुन्छ नि, अडिने ठाउँ हुन्छ। मम्मी कतिपल्ट आउनुभयो यहाँ? बुवा चाहिँ आउनु थिएन?
म त त्यो दिनेशले अस्ति त्यो डिलमा ल्यायो।
यस्तोमा बस्दै नि हुन्छ एकछिन,
झरौँ बुवा झरौँ।
अहिले आएर बस्नु ल।
ल एक राउन्ड एक राउन्ड घुमौँ, अनि त्यसपछि घुमाइ पनि पुग्छ। जुत्तामा पस्ला फेरि बाबुलाई। बनाउने हो भने यता भयङ्कर हुने रहेछ, यता प्यारापिठ बनाएर।
यस्तो खालको पब्लिक प्रपर्टी धेरै ठाउँ खाली पाउँदैन नि त, मान्छेले मिचेर सकिसकेका हुन्छ। अनि यस्तो भएको ठाउँलाई चाहिँ संरक्षण गरेर।
यो भारतको पटनातिर ठाउँ ठाउँमा पार्कहरू चाहिँ थुप्रो भेटियो क्या। यता ऊ त माथि माथि भन्दा यतापट्टि अलिक महँगो पनि होला।
हजुर,
अब यो ग्राउन्ड बनेपछि महँगो हुन्छ क्या।
व्यापार बिजनेस गर्नलाई पसलहरू खोल्नलाई हुन्छ नि त। कहाँको? Good morning. त्यो बाटो जान्छ, पिच बाटै त जान्छ।
पिच त पिच।
हजुर, ए हस् ए हस् हस्।
अनि यो वरिपरिको जमिनहरू चाहिँ यो सार्वजनिक हो कि समुदायको हो कि के हो त?
सार्वजनिक थियो, अहिले त सार्वजनिक, पहिला सार्वजनिक थियो, अहिले त सरस्वती मोमो छ।
ए यो चौर पनि
चौरी।
ए सरसत्रको सचिव पनि है।
अब होइन, यस्तो छ, यहाँबाट बाटो छ नि त,
प्रायः निजी होला नि त।
हजुर
यहाँबाट खरे भनौँ न पहिलाको, यहाँबाट त्यो खर, यो नि खरे नै हो।
हजुर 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 हजुर
हजुर,
यहाँ जम्मा के अरे 7-8 फिट 10 फिट चाहिँ थियो, अनि हामीले चाहिँ बढाएर चाहिँ बनाएको हो।
हजुर
अनि त्यो भएर अब यहाँबाट छट्ट घुमेर ऊ त्यो त्यहाँ त्यो खर सुकाएर नि त्यो
हजुर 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 हजुर।
त्यहाँबाट छट्ट माथि गएर अनि त्यो बाख्रा झ्याङबाट छेउ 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 गएर त्यहाँ गएर जोडिन्छ।
ए निस्किरहेछ जग्गा त।
एक केरा पनि
काठमाडौँमा केरा देशमा कायामा पनि कस्तो मजा आयो।
मर्चमुनि हेर्ने यो पनि यो चाहिँ अलि अलि सिप्के गरेर चाहिँ
मुन्टा पनि यतिबाट टिपिसके जस्तो है। यो अलिक सुरु सुरुमा निकाल्यो भने महँगो हुन्छ, रेट आउँछ नि त। पानी चाहिँ धेरै चाहिन्छ।
त्यो धाराको पानी यसो
अहिले त हामीले गाउँमा त केही लगाएको छैन है बेसार।
के पनि छैन। बेसार छ, बेसार छ, एक बोरा त कुटेकै छैन है। होला अस्ति म जाँदा के गरेको थिएन।
अब त आउनु लाग्यो। ए चुप त हो नि,
विनायक।
चिनेको गामनाकै मान्छे पसेको कि हेर्ने अब चिन्नुहुन्छ कि अब यहाँ गएर हेरौँ न। हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
ए ए ए के छ सर?
नमस्कार दर्शन कता यताबाट आउनुभयो त?
अनि
यता बुवा मम्मीलाई यसो मर्निङ वाक घुमाउँदै हिँडेको, अनि
के पेन्सनको पैसा यहाँ हालियो क्या?
ए छैन, यो त पेन्सन पर्दैन यतिमा।
यहाँ पसेको
तैँले त चिनिस् त, किन चिन्दैन थिए?
चिन्नु भएन होला।
बस्न त यो अहिले पनि चिन्नुहोस्।
हिजो के डान्स खुब गतिलो डान्स देखिरहेको थियो त हजुरको नि।
सबैले फोन गरेर ए डान्स सरको त डान्स एकदम राम्रो छ भनेर।
सबैले ऊ काकीले पनि गरेको थियो।
त्यो मेरो साथी हो नि, तपाईँसँग डान्स गर्ने थियो नि एउटा 24 घन्टा न के अरे नथाक्ने त्यो नवराज खड्का भन्ने चाहिँ चस्मा लाएर त्यो कोट लाएर नाचिरहेको थियो पहिला।
पछि कोट फुकाल्यो फेरि गरिब भएर।
गोर्खाले मेरो साथी हो, हामीले 18 वर्ष चाहिँ सँगै खाएको छ।
ए
अनि यताबाट त्यहाँ ग्राउन्ड मैले पनि देखाएको थिइनँ,
तैँले चिन्ने साथै अनि खेटो हो नि त यो आर्मीमा जाहिर खान्थ्यो बस्ने त।
ए हजुर। ए रमेश, उखु 3 गिलास उखु पठाउ न।
उसको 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 उहाँ बुहारीले खाना पकाइसक्यो, खाना पाकिसक्यो।
खाना पाकिरहेछ। अनि अब बुवा मम्मीसँग यसो घुम्नु नि पाइयो, यसो भ्लग पनि बनाऊँ भनेर होइन।
एकदम ठिक छ, एकदम ठिक छ।
अनि तपाईँले चिनेको मान्छे कहाँ लान्छु है म भनेर त्यहाँबाट लिएर आएँ त। ल निस्क्यौँ त अब सर आउनु भनेर जुस खानुलाई।
यो चाहिँ तिम्रो, यो चाहिँ तिम्रो।
मेरो
अनि तिमी यो आफै धेरै भएको थिए।
मान्छे त
अब त्यो 7वटा पालिकाका मान्छे जम्मा हुँदा त के हेर्ने केटाकेटी कति।
ल उठ्नु भयो त बिस्तारो, ल लाग्यो भने ल
ल
हस्, म यतै हुन्छु, 24 घन्टा यहीँ हुन्छु हजुर बाटोमा।
हुन्छ हुन्छ। अब यहाँ
म त को को मान्छेलाई देखाउन लाग्यो उसले भनेर भनेको त हाम्रो घरभित्रकै मान्छे हो, के को थियो अब त्यो।
ए त्यही त, म होइन के फुर्सद छ भने मेरो घरसम्म लान्छु हजुरलाई।
हस् ल ल ल है त ल।
होइन होइन ठिकै छ, पछि गर्नु न, बस यहीँ हो।
होइन अर्को दिन आउनु नि फेरि, यतै बस्नुहुन्छ बुवाहरू, भइहाल्छ नि है।
कहिले उता दिनेशकोतिर कोठातिर बस्छु, कहिले यिनीहरू दुईतिर बस्छु यिनीहरू।
ए अँ त्यही त,
अनि अब हामी त घुम्ने नै हो नि।
अँ त्यही त।
ल ल हुन्छ ल।
हस् हस् हस्।
ल ल ल ल
चाहिँ यो ताजा लगाएको हुन्छ।
भित्र ए
अनि बाहिरको जुत्ता चाहिँ लान पाउँदैन, त्यहाँ भित्र राख्नुपर्छ। आफ्नो जुत्ता यहाँ बाहिर राखेर खाली खुट्टा गएर भित्रपट्टिको जुत्ता
भित्र छुट्टै हुन्छ त्यहाँ, क्लबले राखेको हुन्छ त्यो चाहिँ।
होइन, जुत्ता आफ्नो जुत्ता भित्र राख्नुपर्छ।
ए
अनि अहिले कसै कसैले लगाइदिन्छन् भनेर अहिलेदेखि चाहिँ मैले बोकेर लान्छु, बोकेर ल्याउँछु।
ए टकटक्याउनु पर्दैन, केही गर्नु पर्दैन बाहिर
बाहिरको बाहिरै हुन्छ, भित्र भित्रै हुन्छ। त्यो भित्र चाहिँ म्याट छ क्या, एकदम मसिनो फर्म जस्तो क्या।
अँ अँ
अनि त्यहाँ चाहिँ बाहिरको बाल्लो साल्लो गयो भने बिग्रिन्छ नि त, कपडाहरूतिर हुन्छ नि, कराते सराते खेलाउनु अब छेउछ नि, त्यस्तै खालको छ।
अँ ए
त्यो चाहिँ ओडा भइहाल्यो, ओडाकै उ हो क्या त्यो, ओडाकै लगानीमा बनेको।
अँ
अनि मेम्बरसिप बन्न चाहिँ 5000 रुपियाँ ल्याएको छ क्या अरे, अपनत्व होस् भन्ने मान्छेलाई भनेर। अनि महिनाको चाहिँ 1000 रुपियाँ टक्क। त्यो त्यहाँ दिदी घर त्यो त हो नि, उ त डाँडाको अग्लो, उ त डाँडा, उ त केराको पात छ नि एउटा, केराको पात छ नि त्यहाँ, यही घर हो ठ्याक्कै त्यही।
कुन? ए ए
यो तल्लोपट्टिको घर चाहिँ अब तेज सरको घर, यहाँ हामीसँग हुन्छ, च्यानमको हुनुहुन्छ, आर्मीमा पेन्सन पाउनु भएको। यहाँ त सन्ध्याकालीन आरती सारती के के हुने होइन। अनि मान्छेहरू आएर बस्ने ओर्ने, त्यहाँ इभिनिङ वाक गर्ने होइन। मजाले ठाउँ ठुलो छ, बेचा व्रतबन्ध गर्ने ठाउँ। दुईवटा मात्रै।
कस्तो?
र त्यो वालहरू लाउने गर्ने त्यहाँ बग लाग्यो भनेर अन्त मन्दिर संरक्षण गरेर
त्यो त खै त खोल्छु न, त्यो त खोलो।
त्यस्तै होला। यहाँ पनि हेर्नु नि, यो कुर्ने कुरा छ कि यहाँ पार्टी छ अरे। नजिकै घर त होइन होला, माथि आफ्नै होला। त्यो डिलामा तर भन्छ नि। के बिरुवा होला यो? के हो यो?
त्यो पारिजात त होइन जस्तो।
नचिनेको खालको रुख हो यो। ए हेरेर बाटो काट्नु त।
पानी जान्छ। ठुलो बसाउँदैछौ तल।
यो चाहिँ फोहोर मलाई भनेर यहाँ त्यो होइन। आनन्दको लान्छ क्या। थोरै सानो कम्युनिटी। घर पनि राम्रो छ। हजुर, उताबाट आउँछ बाटो, यताबाट छैन। शान्त छ है। तपाईँको बाहिर जस्तो चाहिँ यो यहाँ चाहिँ धेरै त्यो कन्स्ट्रक्सन भइरहेको भएर होला, माटो धेरै भएर धुलो उड्ने, बाहिर त खासै उठ्दैन। यो चाहिँ दुबो खेती हो।
ए।
त्यो ट्याक्क दुबो रोप्ने, मिलाएर मसिनो बनाएर पानी हाल्ने हाल्ने बढ्छ। अनि त्यो ठ्याक्क चोइला निकाल्ने, चकला निकालेर अनि गार्डनिङ गर्ने मान्छे लाने, फेरि रोप्ने हो यो।
चोइली निकाल्छन्।
चकला यो निकालेको हेर्नु नि।
कोदालीले।
कोदालीले अनि काटेर निकाल्ने। कोदाली जस्तै। बनाउने बेलामा चाहिँ यो ट्याक्क सिधै हिँड्नु भयो।
सिधै हिँड्ने भयो, नआऊ न।
यस्ता बिजाउँथ्यो के अरे। गो। पश्चिमतिर के अरे खान्थ्यौ के अरे, जान्थ्यौ के अरे भने जस्तो। यहाँ मकै पनि रहेछ ल। लसुन चाहिँ यो गाँठो पाऱ्यो भने चाहिँ तल बढ्छ नि त्यो। यताबाट हिँड्नु भयो सिधै।
हँ?
अलिअलि गयो नि हुन्छ, अलि हेरेर। आउने मम्मी नलडिकन। आज चाहिँ मैले धेरै दिनपछि बुवा मम्मीसँग कुराकानी पनि हुन्छ, अनि मर्निङ वाक पनि हुन्छ उहाँहरूलाई भनेर म बिहान ब्याडमिन्टन खेलेर आइसकेपछि पनि बुवा मम्मीलाई साथ दिनलाई एक राउन्ड लगाएर आएँ घर नजिकै। सधैँभरि फेरि घर बस्दा पनि सब मोबाइल चलाएर बसिन्छ अनि टिभी हेरिन्छ, एकअर्कामा गफ गर्ने मौका हुँदैन।
त्यो त खम्बा पो रहेछ त्यो त।
अनि त्यो मौका चाहिँ गेन गर्नलाई मौकालाई सदुपयोग गरौँ भनेर। यताबाट यताबाट। हेलो, नमस्ते नमस्ते सर, नमस्ते।
नमस्ते।
के छ?
ठिक छ?
स्कुल जान लाग्यो हो? ल
त्यो
राम्रोसँग पढ हस्।
हस् ल।
ल छोरी बाई बाई। यहाँ चाहिँ उसो भयो हेर्नु त, यहाँ चाहिँ उतापट्टिको यो बिचको जग्गा छ नि, यो जग्गा अरू मान्छेले उता बाटोसम्म जानु नदिएको कारणले अनि उता माथिको यतापट्टिको सबैतिरको यताको यताको सबै ढल चाहिँ यहाँनिर यो ट्याङ्की बनाएको छ, ठुलो अन्डरग्राउन्ड ट्याङ्की बनाएको छ।
हजुर। ए।
अनि यो ट्याङ्कीमा आउँछ र एउटा लेभलसम्म भरिएपछि त्यहाँबाट त्यसलाई फेरि ब्याक पम्पले तानेर यही बाटोबाट माथि लान्छ र उतापट्टि मेन ढलमा हालिदिन्छ।
ए।
अब कि त्यो मान्छेले भने जति पैसा तिरेर जग्गा लिनु पऱ्यो त्यो, नत्र भने त व्यक्तिले कहाँ दिन्छन् त जग्गा। कहाँ? हामी बस्ने घर चाहिँ यो। हामीले यसमा चाहिँ मुन्टा खेती पनि गरेका छौँ, फर्सीका मुन्टा। अब ट्याक्क सबैलाई बोलाएर बाँड्छु म, साथीभाइ सबैलाई बाँड्छु। मकै फल्यो भने पनि बोलाउँछु। तपाईँले चुचे करेला पनि छ, उपर फर्सी, अर्को इस्कुसहरू पनि लगाएको छ, पिँडालु पनि। यहाँ पनि अब दुई चार दिनपछि मुन्टा टिप्ने बेला हुन लागेको छ।
हाते ट्र्याक्टर लिएर त खस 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 खनेर।
फाइनल्ली हामी बुवा मम्मीसँग हिँडेको मर्निङ वाक सकेर घर आइपुगेको छ। आजको अलिकति फरक खालको भ्लग कस्तो लाग्छ यहाँहरूले अन्तिमसम्म हेरिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो गाउँले भ्लगलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। हस्त नमस्ते।